नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, यो वर्तमान राजनीतिक परिवेशमा नयाँ माहौलहरू देखा पर्दैछन्, समीकरणका माहौलहरू। यति बेला जनता समाजवादी पार्टी यस्तो बिन्दुमा आइपुगेको छ कि उसैलाई तानातानको अवस्थामा पुगेको छ। अथवा नेकपा (एमाले) उसलाई प्रपोज गरिरहेको अवस्था छ, फेरि नेपाली कङ्ग्रेस अनि नेकपा माओवादी केन्द्रका बीच अनि जनता समाजवादी पार्टीका बीच पनि विभिन्न माहौलहरू देखा परेको छ, भेटघाटका माहौलहरू। यो बीचमा नेकपा (एमाले) भित्रै पनि माधव नेपाल समूह भनिएकाहरूको छुट्टै बैठक बसिरहेको अवस्था छ। यो गन्जागोलको राजनीतिक अवस्था कहाँ गएर टुङ्गिन्छ, आजको मूलत विषय यसैमा रहनेछ। यसका लागि आज हामीले नेकपा एमालेका सचिव भिम आचार्यलाई निम्त्याएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। भीमजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँहरूको बैठक बेला बेलामा बसिरहेछ, 3 दिन भयो लगालग बसिरहेछ माधव नेपाल समूहको, के हुँदैछ?
होइन, यस्तो हो, होइन बैठक त आज थिएन।
आज पनि बैठक सकाएरै आउनुभयो क्यारे?
अब के हुन्छ भन्दाखेरि यति धेरै ठुला राजनीतिक परिघटनाहरू घटे होइन। अब खास गरी सबैभन्दा ठुलो संविधानलाई नै हात पुग्ने गरी संसद विघटन भयो, त्यसलाई हामीले प्रतिगामी कदम भन्यौँ, गैर संवैधानिक प्रतिगामी कदम भन्यौँ। अब त्यसमा पार्टीभित्र रसाकसी भयो, झन्डै विभाजनको स्तरसम्म पुग्यो। नेकपाको कुरा गर्दैछु म।
हो,
त्यस पछाडि हामी संसदले एउटा निर्णय गरिदियो, यो प्रतिगामी कदम नै हो, यो संसद विघटन गर्न पाइँदैन भनेर संसदले गरिसकेपछि त्यो इस्यु मोटामोटी टुङ्गिएको थियो। अब त्यस पछाडि अब पार्टी एकताको कुरा आयो। अब पार्टी एकताको नाम अलिकति कहाँ के मिलेन भनेर सिङ्गो एकता प्रक्रियालाई विघटन गर्ने खालका निर्णयहरू भए होइन। यो अनपेक्षित अस्वाभाविक निर्णय भन्छु म यसलाई, गलत निर्णय, यो प्रतिगामी पनि निर्णय हो। अब यसमा यो नेपाल कम्युनिस्ट पार्टी भन्ने चाहिँ अनेकौँ समूहहरू अहिले पनि छन्, निर्वाचन आयोगमा दर्ता छन्। हामी नेकपा (एमाले) भन्ने छौँ, नेकपा माओवादी केन्द्र छ, नेकपा मसाल छ, नेकपा माले छ, लगायत लगायत होइन। सब नेकपा अब सबै वैध ढङ्गले चलिरहेका छन्, सबै वैध ढङ्गले चलिरहेका छन्।
नेकपा नै छ जसले विभाजन भयो।
कि नेकपा भन्ने नेपाल कम्युनिस्ट पार्टी पछाडि कुनै अलग पहिचान भएको एउटा शब्द राखेर यहाँ विभिन्न पार्टी, नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस प्रजातान्त्रिक भन्ने यस्तो किसिमको छ। तर त्यसलाई चाहिँ के भने अनि यो हुँदैन भन्ने कुरा गरेर सिङ्गो एकता प्रक्रिया भङ्ग गर्ने, त्यो पनि ल तपाईँहरू नाम मिलेर नाम मिलाएर ल्याउनुहोस् भने पनि हुन्थ्यो नि।
ठिक हो।
अब त्यो इस्युले एकता प्रक्रिया भङ्ग गर्ने खालका जुन खालका यो चाहिँ कस्तो भने अब अदालतले के गरी निर्णय गर्यो मलाई थाहा छैन होइन, कसरी उहाँको यसमा सद्बुद्धि पलायो। म त योले चाहिँ के भने जति पनि प्रतिगामी तत्त्वहरू, नेपालमा राजनीतिक स्थिरता नचाहने तत्त्वहरू, नेपालमा प्रगति विकास नचाहने तत्त्वहरू, वामपन्थी युनिटी भन्ने तत्त्वहरू, यसले चाहिँ उनीहरू रमाएका छन्, खुसी भएका छन्।
त्यो भनेको
त्यस्ता तत्त्वहरू हुन्छन् नि त। अब जस्तो आजसम्म देशी विदेशी सबै,
देशी विदेशी के हुन् हो भन्दाखेरि अब
किनभने तपाईँ नेपालको इतिहासै सबै हामीले याद छ नि त, कहिलेदेखि के के भइरहेछ।
तपाईँहरूको अब एक हिसाबले प्रधानमन्त्रीसँगको सौहार्दता नदेखिने जस्तो देखियो होइन
अब त्यसमा मेरो के भनाइ छ भन्नुहुन्छ भने राजनीतिमा सुन्नुहोस् न, राजनीतिमा अरू परिस्थितिको कोर्स नयाँ जाँदाखेरि अब राजनीतिक सम्बन्धको कोर्स पनि नयाँ ढङ्गले जान सक्छ।
एमाले भित्र?
अब यतिखेर के भयो भने
त्यो कोर्स भनेको
संसद विघटन गरिएको थियो, त्यो पुनर्स्थापित भयो। पुनर्स्थापित भएर सुन्नुहोस् न, पुनर्स्थापित संसदलाई सबैले मानेर बैठक पनि बोलाइएको छ।
नेकपा हुनुहुन्थ्यो, एमाले हुनुभयो तपाईँहरू सबै,
मान्छेले गल्ती गर्दाखेरि त अब आफ्नो समीक्षा पनि गर्न सक्छ नि त होइन, कामको समीक्षा गर्न सक्छ। दोस्रो नेकपा थियौँ, एमाले भइयो,
ठिक,
होइन। अब यो नयाँ ठाउँमा आयो सबै चिजहरू, नयाँ ठाउँमा आइसकेपछि हिजोका तिक्तताहरू असमझदारीहरू हटाएर जाउँ भन्ने सबैले सोचेर अगाडि बढ्नुपर्छ,
त्यो माहौल क्रिएट भएको छ।
माहौल क्रिएट गर्नुपर्छ। माहौल क्रिएट भएको छैन
तपाईँहरूले महत्त्व पाउनु भएको छ प्रधानमन्त्रीतिरबाट? कतिको महत्त्व पाउनु भएको छ?
होइन। महत्त्व पाउने नपाउने अब कसैले दिने नदिने ठुलो कुरो भएन। हेर्नुहोस्, महत्त्वपूर्ण कुरा के हो भने वामपन्थी युनिटीलाई कायम गरेर जाने हो कि होइन, यसलाई यो शक्ति बलियो बनाएर जाने हो कि होइन भन्ने चिज चाहिँ इम्पोर्टेन्ट हो है।
त्यो वामपन्थी शक्ति एक हुने सम्भावना अझै देख्नुहुन्छ?
त्यो गर्नुपर्छ।
निर्वाचन आयोगले 15 दिनभित्र त नाम फेरेर आऊ त भनेको छ त,
होइन, 15 दिनभित्र चाहिँ अब गर्दैन अहिले जस्तो मलाई लाग्दैन, गर्छ जस्तो लाग्दैन। किनभने यो तिक्तता पुगेर सबै चिज अगाडि बढिसकेपछि यति छिटो यो हुन्छ भन्ने मलाई लाग्दैन।
यति छिटै हुँदैन
तर यो देशको आवश्यकता हो, आन्दोलनको आवश्यकता हो, होइन, जनताको माग हो है। त्यसो भएको हुनाले यो युनिटी ढिलो छिटो भएर जानुपर्छ, अगाडि बढ्नुपर्छ।
भन्दाखेरि फेरि एकपटक आएँ, तपाईँहरूले जुन किसिमको डिस्प्युट माधव नेपाल र केपी ओली अहिले तत्कालको एमालेकै कुरा गर्दाखेरि डिस्प्युट यति चाँडै मिल्न सक्ने सम्भावना देख्नुहुन्छ? अघि पनि सोधेँ, महत्त्व पाउनु भएको छ कि छैन?
अब मैले अघि तपाईँलाई भने नि, राजनीतिक परिस्थिति परिवर्तन भयो होइन, पार्टीका पोजिसनहरू परिवर्तन भए, चाहे जुनसुकै कारणले भए तापनि अब मन मिलाउन बाँकी छ।
हो हो, मन मिले? मन मिलेको छैन।
मन मिलाउन बाँकी किन छ भन्दाखेरि अब हिजोका तुसहरू होला नि होइन, अब त्यो तुसहरू पखाल्न बाँकी छ। मलाई लाग्छ अहिले पनि यो मुभमेन्टलाई बलियो बनाएर लाने हो भने सबैले तुसहरू पखाल्ने कुरामा भूमिका खेल्नुपर्छ।
ठिक छ, आज अदालतको डिसिजनको आज 5 दिन भयो होइन? 5 दिनको बिचमा के भयो त तपाईँहरूको पार्टीभित्र?
5 दिनको बिचमा त केही भएको छैन। हामी अब यो केपी ओली र हामी सबै
एउटै पार्टीमा गयौँ, ठिक हो।
एमालेमा आयौँ होइन, उहाँ पनि नेकपाबाट एमालेमा आउनुभयो, हामी पनि नेकपाबाट एमाले भइयो।
उहाँले त जे चाहनु भएको थियो त्यो भयो, तपाईँले जे चाहनु भएको थिएन त्यही भयो, त्यो त हो नि।
अब होइन बुझेँ, अब त्यस पछाडि प्रचण्डहरू नेकपाबाट माओवादी हुनुभयो होइन, त्यो उयोहरू, त्यसपछि एउटा नयाँ परिस्थिति सिर्जना त भयो नि। त्यस कारणले गर्दा चाहने नचाहने भन्ने कुरा त के हो भने त्यहाँभित्र भएका साथी कयौँ साथीभाइहरू पनि यो कम्युनिस्ट आन्दोलन नफुटोस् भन्ने पनि थिए होला है। तर डिजाइन गर्ने कतिपय मान्छेहरूले अलग्गै डिजाइन गरे हुनसक्छ,
कार्यकर्तामा त मन मिलेको थिएन, फुटोस् भन्ने चाहना पनि कतिमा धेरैमा थियो
कतिमा थियो कतिमा थिएन। जनतामा चाहिँ आम रूपमा चाहिँ
होइन। अब मैले भने फेरि पटक मन मिल्ने सम्भावना कतिको देख्नुहुन्छ? त्यो तिक्तता हिजोको नेकपा हुँदाखेरिको तिक्तता र अहिलेको स्थिति
होइन, एउटा होइन अब के छ भने त्यो मिल्नुपर्छ
त्यो एक गतेबाट मिल्छ?
होइन, मिल्नुपर्छ। किन एक गतेबाट त्यसको सुरुवात हुनुपर्छ। काम कसरी अगाडि बढाउँछौँ हामी, कसरी प्रस्तुत हुन्छौँ, त्यसमा त्यो सबै चिज भर हुन्छ।
केन्द्रीय समितिको बैठक छ,
किनभने यदि नेपालमा वामपन्थी आन्दोलनलाई सशक्त ढङ्गले अगाडि बढाउने हो भने जे हामीले विगतमा एकीकृत हुँदै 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 आर्जन गरेका छौँ त्यो चिजलाई अगाडि बढाउने हो भने यो मिल्नुको कुनै विकल्प छैन, मन मिलाएर लानुपर्छ।
ठिक छ। अहिले चाहिँ महत्त्व पाउनु भएको छैन त्यसको अर्थ
होइन, महत्त्व कसैले पाउने नपाउने, अब मेरो नजरमा अर्को कसैले पाएन होला, उसको नजरमा मैले पाइनँ होला, त्यो कुन ठुलो
हो। म बताइदिन्छु तपाईँलाई। हिजोका भनौँ नेकपा भनौँ माओवादी केन्द्रबाट आएका जो मन्त्री छन् अहिले, जो फर्किएनन्, उनको जति पनि तपाईँहरूले महत्त्व पाउनु भएन भनिन्छ नि,
होइन, त्यो सबै चिजको के त्यो अहिले त्यो निष्कर्षमा म पुगेको छैन होइन। अब उहाँहरू सिङ्गल आउनु भएको छ
सिङ्गल आउनु भएको छ
है। अब पूर्व एमाले भित्रको चाहिँ के भने यो अहिलेको जुन समूह समूह फलाना तिलाना हामी भन्छौँ नि, महाधिवेशनदेखि चाहिँ के भने दुईवटा फ्याक भएर आएको हो यो। तर हामीले महाधिवेशनका कुरालाई बिर्सिएर पछि मिल्दै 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 चाहिँ यसलाई नजिक, धेरै नै नजिक बनाइसकेका थियौँ।
भन्दाखेरि यो मन मिल्न समय लाग्छ तपाईँले भने जस्तो,
अलिकति समय त लाग्न सक्छ, तर नेताहरूले जति छिटो चाहिँ के भने यसलाई अनुकूलतिर लाने कोसिस गरे त्यति छिटो हुन्छ, यो
त्यति छिटो मन मिल्छ।
मिल्न सक्छ। मन मिल्ने बेला राजनीतिमा यस्तो हुन्छ, के हुन्छ भने
अनि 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 यो बिचमा मन मिलाउनुभन्दा अगाडि अघि पनि भनिहाल्नुभयो कि माधव नेपाल समूहको छुट्टै होइन केन्द्रीय समितिमा कसरी प्रस्तुत हुने भनेर बैठक बस्न थालेको छ नि।
होइन, त्यो त तपाईँको यस्तो हुन्छ नि, अब विगतको कामको समीक्षाका कुराहरू पनि हुन्छन्, या अदालतका फैसलाका समीक्षाका पक्षहरू हुन्छन्। अब कसरी अगाडि जाने, कसरी मन मिलाउने, पार्टीलाई एकताबद्ध पार्ने, त्यो पनि सरसल्लाह हुन्छ।
केपीसँग कसरी मन मिलाउने, केपी ओलीसँग, प्रधानमन्त्रीसँग, त्यो कुरामा
अब दसवटा चाहिँ के भने कसैले रफ ढङ्गले प्रस्तुत होलान्, कसैले के हिसाबले होलान्, अब मिलाएर लिएर जाने कुराहरू हुन्छ। यो त के छ भने हिजो एउटा लामो समयदेखि एउटा स्थितिबाट अगाडि बढेको हुनाले त्यसलाई कसरी समेटेर जाने भन्नेमा पनि त एउटा छलफल साझा दृष्टिकोण बन्नु जरुरी हुन्छ।
यो राम्रो भइरहेछ।
तपाईँहरूले गरेको ठिक हो कि अहिले चुप्प लागेर बस्नुपर्ने समयमा फेरि एकपटक छुट्टै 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 भेला गर्दाखेरि चाहिँ नि
यो चाहिँ के भने यो होइन, चुप किन लाग्ने, चुप किन लाग्ने, चुप किन लाग्ने,
भनेछ त, अघि तपाईँले रफ ढङ्गबाट प्रस्तुत हुने तपाईँले भनिहाल्नु, प्रधानमन्त्रीका प्रेस सल्लाहकारले चाहिँ नि धामी धामी नाच ननाच्नुहोस्
त्यो नहोस् भन्ने हो, त्यो नहोस् भन्ने हो। हेर्नुहोस्, अब यस्तो कुरा के छ भने होइन, यो अहिले जे जति सबै चिज उत्पन्न भएको छ होइन, अब त्यहाँ त्यो चाहिँ मूल ठाउँ हो, किनभने पार्टी अध्यक्ष पनि प्रधानमन्त्री पनि होइन, तर उहाँका चाहिँ सल्लाहकार भनेका जुन साथीभाइहरू हुनुहुन्छ, उहाँका जुन रफ खालका चाहिँ चिजहरू अहिले होइन विगतदेखि नै आइरहेका छन् नि, त्यसले आन्दोलनलाई विभाजित गर्ने भूमिका खेलिरहेछ र त्यसले अरू कसैलाई बलियो बनाउने भनेर कसैले सोचेको छ भने त्यो होइन, मूर्खता हो त्यस्तो लाग्छ मलाई।
भन्नुभयो।
किन लाग्छ भन्दाखेरि त्यो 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 कुर्सीबाट खुस्किएपछि यिनीहरूले ठिकै गरे भन्ने सबैले मान्नु पऱ्यो नि। या बौद्धिक जमात पनि नेपालमा छ, मुभमेन्ट गरेर आएको मान्छेहरू छ, लेफ्ट युनिटीको पक्षधर मान्छेहरू होलान् है। अब के के मान्छे साई साई र सुइसुई गर्ने मात्रैले त यो मुभमेन्ट त धानिँदैन, धानिन्छ। ती सबैले कुन ढङ्गले हेर्छन् यी कुराहरूलाई, अनि सबैले राम्रै ठान्छन्।
ठिक हो।
अनि शक्तिको पावरमा जी हजुर जी हजुर गरेको त त्यो खुस्के भोलि त पछारिन्छ नि भुइँमा। त्यो चिज हेर्नु परेन, त्यो दूरदर्शी त चाहिँदैन।
एमाले एक ढिक्का भएर अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ पहिले जस्तै?
हुनुपर्छ। पहिला भने कहिले
योभन्दा अगाडिको एमाले हुँदाखेरिको कुरा गरेँ, जुन रूपमा तपाईँहरू पछाडि फर्केर जानुभयो।
होइन होइन सुन्नुहोस्, होइन होइन सुन्नु न, महाधिवेशनमा हामी दुईवटा प्यानलै बनाएर लड्यौँ, काङ्ग्रेस र एमाले लडे जस्तो होइन।
ठिक हो।
तर जित हार भइसकेपछि फेरि हामी एक भएर जाने कोसिस गऱ्यौँ, 2-4 महिना 6 महिनामा हामीले एडजस्ट गऱ्यौँ। किन हामी यो पार्टी भने के भने यति फ्लेक्जिबल एकोमोडेटिभ छ कि यदि सबैले त्यो पोजिसन धारण गर्ने हो भने यो हुन नसक्ने भन्ने देख्दिनँ म।
तपाईँहरूको मोरल अलि डाउन भएको अवस्था छ कि छैन अहिले?
त्यो के को मोडल डाउन हुनु, किन हुनु?
जस्तो
है सुन्नुहोस् न, प्रतिगमन विरोधी आन्दोलन गरियो, सफलता प्राप्त गरियो, अन्त राम्रो गर्यो, संविधान पनि बचाइयो, तपाईँको प्रतिगमन पनि जो क्यारे हुन दिएन। किन मोरल डाउन? मोरल त हाई छ।
प्रधानमन्त्री प्रतिगमनकारी हो
कारी सारी अब ज्ञान अज्ञानता जे भएको होस्, कसैले गराइदिएको होस्, तर त्यो चाहिँ के भने जनताको हातमा आएको सार्वभौम सत्ता, जनताका प्रतिनिधि प्रयोग गर्ने सार्वभौम सत्ता जाने बुझी संविधान विघटन गर्न नपाउने खालको जुन अवस्था उल्लङ्घन भएर भएको हुनाले त त्यो त प्रतिगामी नै कदम हो नि।
है।
खैर जे होस्, इतिहासले त्यो मूल्याङ्कन गर्दा त्यसलाई।
ठिक छ। अब तपाईँहरूको आइतबार बस्ने केन्द्रीय समितिको बैठकमा तपाईँहरू चाहिँ कसरी प्रस्तुत हुने प्लानिङ गर्नुभयो?
यस्तो हो, सुन्नुहोस्, अब हरेक एजेन्डामा हरू एकैचोटि प्रस्तुत हुने होइन, इस्यु वाइज चिजहरू जान्छ। कुनै इस्यु एजेन्डामा आउँछ, त्यसलाई मलाई ठिक लाग्न सक्छ एउटा कुरा, अर्को हिजो चाहिँ हामी सँगै लडेका साथीहरूलाई कसैलाई बेठिक पनि लाग्न सक्ला, बेठिक लाग्ने बेठिक भन्ने, ठिक लाग्ने ठिक भन्ने, त्यो
ठिक छ। अब इस्यु वाइज भनिहाल्नुभयो, अब इस्यु त एउटा आइहाल्छ। अब रामबहादुर थापालाई उपाध्यक्ष बनाउने भन्ने चर्चा छ, कसरी प्रस्तुत हुनुहुन्छ?
होइन। त्यो त तपाईँको त्यो चर्चा बाहिर आएको चर्चाको आधारमा अहिले मैले दृष्टिकोण राख्दिनँ।
अनि त्यो त देखियो नि त, कैलालीमा त्यत्रो झगडा भयो,
किन कैलालीमा झगडा भयो त त्यो उदण्डताका त्यो चिजहरूलाई हामीले खण्डन गरेका छौँ।
उद्यमता कताबाट भयो?
त्यो त जसले चाहिँ के भने त्यहाँ गएर बोर्ड फ्याँक्यो, त्यो सबै गर्यो, त्यहीबाट नि हो।
दुवैतर्फबाट भयो।
पछि प्रतिवाद अर्कोले गर्यो होला, सुरुमा त एकतर्फ पनि भएको हो, अरू जिल्लामा पनि भइरहेछ, त्यो गलत भइरहेछ।
ए
तर यसरी गर्ने हो भने चाहिँ मुभमेन्ट एकतामा यसले माँजो हाल्छ। जुन ढङ्गले देशका विभिन्न भागमा बोर्ड फाल्नेदेखि लिएर बोर्ड परिवर्तन गर्ने त्यहाँको अथेन्टिक पार्टी कमिटीले हो नि, होइन?
ठिक छ। प्रधानमन्त्रीको नेचरसँग त तपाईँहरू एकदमै पहिलादेखि नै जानी बुझेकै मान्छे हो होइन? के लाग्छ तपाईँहरूलाई, सहर्ष स्वीकार्नुहुन्छ, सहर्ष सौहार्दपूर्ण भएर जान्छ भन्ने लागेको छ कि फेरि पहिला जस्तै उही टसल हुने स्थितिमा पुग्छ?
होइन, त्यो त के छ भने त्यो गुटबन्दीले प्रति गुटबन्दी जन्माउँछ, टसलले प्रति टसल जन्माउँछ। त्यो बाटो कसैको लागि पनि राम्रो होइन।
ठिक छ। अब
किनभने हामीले अहिले चाहिँ के भने सरकार पनि लिएर जानु छ होइन, पूर्ण यसको कार्यकाल पुरा गर्नु छ, चुनावमा जित्नु पनि सरकार त आखिरी यही लिएर जानै पर्यो, एमालेको सरकार हो, यो त एमालेकै सरकार हो होइन।
यही सरकार होइन, वर्तमान प्रधानमन्त्रीकै सरकार, एमालेको त एमालेकै हो।
त्यसो भएको त के लानु पर्यो, र चुनावमा सबैले जित्नु पनि पर्ला, अर्को सरकार पनि बनाउनु पर्ला। त्यसो सब गरिरहँदाखेरि त यो चाहिँ जुन ढङ्गले टसल निम्त्याएर जाने कुरा चाहिँ के भने गरेर खोजियो भने त्यसले कसैलाई पनि फाइदा गर्दैन।
तर पनि अब तपाईँले यो सरकारलाई टिकाउनु छ, ठिकै हो। झन्डै झन्डै 2/3 सरकारबाट अब आएको छ कोरिलेसन सरकार होइन, माओवादी केन्द्र।
त्यही त त्यो मूर्खता हामीले सुन्नुहोस् न, दुई तिहाई भएको चाहिँ के भने दुई तिहाई भएको चाहिँ सरकार थियो होइन। तत्कालीन नेकपाको स्थायी कमिटीको बैठकले भाद्र 26 गते त्यो सबै ठाउँमा त्यो पुर्याउन मेरो पनि भूमिका छ हगि।
ए
त्यो एउटा चाहिँ के भने असाध्यै राम्रो चाहिँ निर्णय हामीले गरेका थियौँ। त प्रधानमन्त्री 5 वर्ष रहने, अध्यक्ष महाधिवेशन रहने, अरू काम यसरी यसरी पार्टीले भनेअनुसार गर्ने, घोषणापत्रका कामहरू गर्ने भनिएको थियो होइन। कुनै प्रधानमन्त्री हटाउनु त भनेको थिएन नि त्यसमा।
तर पछि त प्रधानमन्त्रीको लागि
के पछि त्यत्रो टसल हुँदै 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 अरे होइन, त्यत्रो टसल हुँदै हुँदै राजीनामा दिनुहोस्, बैठकमा राजीनामा दिनुहोस्, कसैले त्यो भोकलले यो शब्द प्रयोग गरेर सुन्नुहोस् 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 सुन्नुहोस्।
तपाईँ दुवैको तर्फबाट राजीनामा दिनुहोस् भन्न थाले होइन र? प्रचण्डजीले भन्नुभएको थियो नि त तपाईँहरू राजीनामा दिनुहोस्। खैर अब यो कुरा च्याप्टर क्लोज भयो, छोडिदिनुहोस्। ए
तर भाद्र 26 गते जुन निर्णय भयो त्यसले त राजीनामाको प्रसङ्गै क्लोज गरिदिएको थियो नि त।
त्यो बाध्यता भयो नि,
कसले कसको बाध्यता,
तपाईँहरूको बाध्यता।
कसरी बाध्यता भयो पार्टीको?
भाद्र 26ले त तपाईँलाई टुक्राइदिएको नि फैसलाले।
बुझे, फैसलाको कुरा अहिले होइन, यो त भाद्र 26 गते दसैँ अगाडिको कुरा गर्दैछु।
ए भाद्र 26, फागुन 26।
नेकपाको स्थायी कमिटीले 5 वर्ष प्रधानमन्त्री चलाउनुहोस्, महाधिवेशन अध्यक्ष चलाउनुहोस् भनेर दिएको कुरालाई हामीले कहाँ पुर्याउँ त भन्दाखेरि दुई तिहाई विघटन गरेर अनि तपाईँको अर्काको बैशाखी टेक्नुपर्ने
ए खैर अब यो सरकारलाई सत्ता ठिक छ, सत्ता वर्तमान सरकारलाई नै अब 2 वर्ष कार्यकाल गर्नुपर्छ भन्नुभयो तपाईँले होइन। अब सत्ता समीकरणको खेलहरू सुरु भएको छन् अहिले होइन।
सुरुहरू भएको छ। अब कुरा के छ भने हामीले 2 वर्षको
जनता समाजवादी पार्टीसँग प्रधानमन्त्रीको पटक पटक भेटघाट पनि भइरहेछ होइन, उनीहरूको समर्थन दिने कुरा पनि देखिया छ। यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ?
अब मेरो चाहिँ यसमा तपाईँहरू नभन्नुहोस्, यसमा मेरो आफ्नो मेरो दृष्टिकोण यसमा के छ भन्नुहुन्छ भने यसमा मेरो दृष्टिकोण आफ्नो छ।
तपाईँहरू भने तपाईँहरूको पार्टी त हो,
त्यो के हो भने सबभन्दा पहिलो राष्ट्रिय सहमतिको सरकार अहिलेको आवश्यकता हो, सबभन्दा पहिलो। किन संविधानमा यति धक्का, अब यो नेपाली कङ्ग्रेस के अरे जसपा र माओवादी एमाले मिलेर सरकार होइन, प्रधानमन्त्री त बस्छ छलफल गर्छ, त्यो त होइन होइन, केपी ओली नै रहनुहोस् केही छैन।
त्यो भनेको कस कसको बिचको मिलेर अनि प्रधानमन्त्री हुने को त? त्यसमा आउँछ त, मुख्य कुरा त त्यही नै हो,
तर सवाल के छ भन्दाखेरि यदि सहमति हुन्छ भने त्यो केही फरक पर्दैन है।
सहमतिले।
मेरो दृष्टिकोण किन यो जरुरी छ भने
माधव नेपालजीको दृष्टिकोण यही नै हो।
होइन, अब त्यो उहाँलाई सोध्नुहोस् तपाईँले,
अनि तपाईँ त एकदम नजिकको मान्छे हो नि त।
होइन नजिक त म त केपीसित पनि नजिकै थिएँ, तर उहाँले सम्झौता विघटन गरेर थाहा पाइएन। सुन्नु न, अब के हो भन्दाखेरि त्यसले यो बिथोलिएको जुन राजनीतिक अवस्थालाई ट्र्याकमा ल्याउँछ। यदि त्यो सम्भव भएन भने वामपन्थीको सरकार, माओवादी र एमालेको संयुक्त सरकार, यो गर्नु राम्रो हुन्छ।
अब भन्दाखेरि अब हो,
यो मूल बाटो हिँड्ने बाटो चाहिँ यो। अब यो मूल बाटो नहिँडेर अनि काल्ला काल्ला कुद्ने चाहिँ के भनेदेखिले फेरि पनि के गर्छ त भनेदेखि साह्रै राम्रो परिणाम ल्याउँछ जस्तो लाग्दैन
अब महन्त ठाकुरजीलाई प्रधानमन्त्री बनाउने भन्ने पनि चर्चा छ नि त हिजो मात्र।
होला नि। अनि चर्चा त आफूले आफआफ्नो गर्ने हुन् होइन
त्यो कुरालाई तपाईँहरू मान्नुहुन्छ? 1 गतेको बैठकमा यस्तो कुराहरू आयो भने बादलजीको कुरा आउला, महन्त ठाकुरजीको कुरा आउला, तमाम छ त अहिले त्यो कुराहरू त।
होइन, त्यो अब कल सुन्नुहोस् सुन्नुहोस् होइन होइन सुन्नु न, होइन सुन्नुहोस् न, अब यो काल्पनिक कुरालाई लिएर मान्छु मान्दिनँ भन्नुको केही अर्थ छैन। त्यो पहिला यथार्थमा आउनु पऱ्यो, त्यस पछाडि मलाई लागेको कुरा म भन्छु।
ठिक छ, होइन एउटा कुरा त छ नि त तपाईँहरूकोमा भयो नि होइन। अब एमालेमा तपाईँहरूको एउटा थियो नि पहिलेको 70 वर्ष नागेकाहरूले एक्टिभली पोलिटिक्स गर्न नपाउने होइन,
अहिले पनि छ त्यो, छँदैछ छँदैछ।
त्यो छ नि होइन, त्यो त छँदैछ। अब त्यो त्यही ठाउँमा आइपुग्यो होइन। हो, त्यो कार्यान्वयनतर्फ लाग्नुहुन्छ कि के छ,
त्यो कार्यान्वयन गर्नुपर्छ, त्यो कार्यान्वयन गर्नुपर्छ होइन।
कि यो संशोधन हुन्छ?
अब संशोधन हुने नहुने त अब भोलि प्रतिनिधिले गर्लान्, किन महाधिवेशनले गर्ने कुरा हो त्यो होइन।
तिनले त सबैलाई फाल्छ,
त्यो त अब तपाईँ आउँछ नि त नयाँ बाबा, राम्रै हो नि त्यो त, नयाँ फ्रेस रिफ्रेसमेन्ट सबै हुन्छ।
राम्रो हो नि त होइन
जो आउँछ नयाँले चाहिँ के भने नयाँ ढङ्गले चलाउँछ होइन। त्यसो हुँदाखेरि चाहिँ के हो, अब सधैँभरि त्यो किन त्यो गरिरहने, त्यो त सोची विचार नै राखेको प्रावधान हो।
है। यो भनेको होइन अब वामदेवजी होइन, माधव नेपालजी होइन, अनि केपीजी सबै जाने भए।
त्यत्रो महाधिवेशनको होइन, व्यक्तिगत को को जीको कुरा आउँछ त्यो छोड्नुहोस्, सुन्नु न, व्यक्तिगत उहाँहरू मात्रैको कुरा भएन, अरू धेरै आउलान् जालान् होइन। व्यक्तिगत रूपले को को जी पर्नुहुन्छ के के पर्नुहुन्छ भन्ने सवाल भएन, नीतिगत कुरा हो यो, नीतिगत कुरा हो। त्यसले के गर्छ भन्दाखेरि धेरै चिज रिफ्रेसमेन्ट गर्छ, पार्टीलाई पनि अगाडि लान्छ, राष्ट्रलाई अगाडि लान्छ।
त्यही नै हुन्छ होइन?
खकार चपा उन्जेलसम्म के अरे सत्ता बसिरहने कुरा के अर्थ हुन्छ भन्नुहोस् त
ठिक हो।
है? न भिजन दिन सक्छ, न एक्टिभली काम गर्न सक्छ।
यो कुरा परिवर्तन गरौँ भनेर केन्द्रीय समितिमा कुरा उठ्न सक्छ?
होइन, केन्द्रीय समितिको सवालले त महाधिवेशनले पारित गरे त त्यो गर्नै पर्छ नि त्यो त।
महाधिवेशनले मात्रै परिवर्तन गर्न सक्ने भयो। अनि अब तपाईँ मुख्यमन्त्री हुने के भयो त? अब सिधै रोकियो,
होइन, त्यतातिर चाहिँ के भने त्यतातिर अब हामी छलफल गर्न पाएको छैनौँ, किनभने यतातिर चाहिँ राष्ट्रिय राजनीतिले नै हाम्रो धेरै टाउको खाइरहेछ। अब नेसनल इफेक्ट पार्ने, संविधान लगायतका धेरै चिजहरूमा दूरगामी असर गर्ने खालका घटनाक्रमहरू घटे। अब अदालतले चाहिँ निर्णय गरेर त्यो वामपन्थी आन्दोलन फुटाइदियो होइन। त्यसो भएको हुनाले यी सबै चिजलाई कसरी लिएर जाने भन्नेमै अहिले हाम्रो केन्द्रित छ। खास भन्नुहुन्छ भने त माथि सरकारको सन्दर्भमा पनि हामीले धेरै छलफल गर्न पाएका छैनौँ। अघि जे भन्ने मेरो आफ्नो दृष्टिकोण हो त्यो होइन, र तलको बारेमा त हामीले केही कुरै गर्न पाएका छैनौँ। हामी भन्नाले के छ भने अब यहाँ अरूसित भन्दा पनि त्यहाँको हाम्रो सांसदहरूसित जो हिजो अविश्वास प्रस्ताव राख्नलाई चाहिँ बसेका थिए या अरू पार्टीका साथीहरूसित बसेर छलफल गरेपछि त्यसको बारेमा कुनै विषय निर्भर होला।
कुरा त उठ्ला नि त केन्द्रीय समितिमा।
केन्द्रीय समितिमा अब कसैले उठायो, म त त्यहाँ उठाउँदिनँ, उठायो भने त्यो जवाब दिउँला।
के छ अब भोलिको दिनमा साँच्चै अब एउटा एकताबद्ध भएर लैजानलाई केही चिज उहाँहरूले त्याग्नु पर्ला, केही चिज तपाईँहरूले त्याग्नु पर्ला होइन? यस्ता चिजहरू त उठ्ला नि।
यस्तो आफ्ना कदम कामहरूको वस्तुनिष्ठ समीक्षाहरू चाहिँ सबैले गर्ने र आगामी दिनमा जे जति तिक्तता छ, जे जति अप्ठ्यारो स्थिति सिर्जना भयो त्यसलाई छोडेर ठिक ढङ्गले अगाडि गर्ने। यो तल तल चाहिँ जिल्ला जिल्लामा केटाहरू उफार्ने, पार्टी कार्यालय कब्जा गर्ने, गज्याङ र गुजुङ गर्ने, कब्जा गर्ने मनस्थिति र पछाडि हुनु पर्यो होइन। यदि एक पक्षले कब्जा गर्ने मनस्थिति गर्छ, अर्कोले पनि त्यसको जवाब दिन्छ, त्यसै स्थिति नराम्रो भएर जान्छ।
होइन, त्यो गर्नको लागि भनौँ न एक हिसाबले तपाईँहरूको अन्तिम बैठक, नेकपाको अन्तिम बैठक जो पेरिस टाढामा बसेको थियो, अब केपी ओलीसँग प्रधानमन्त्रीसँग विद्रोह गर्नेको नाममा तपाईँहरू एमालेमा फर्किएको भन्ने जुन आयो नि कुराहरू,
त्यस्तो होइन, एमालेमा हामी फर्किएको कस्तो कुरा होइन, होइन होइन, कसले भन्यो त्यस्तो तपाईँलाई, कसले ल्यायो
त्यसले कति राम्रो कुरा त्यसले राम्रो गर्छ र? त्यस्तो आएको थियो नि त, मिडियामा आएको कुरा हो।
त्यो? मिडिया त त्यस्तै त कति तत्त्वहरू छन् मिडियामा ल्याउने, मिडियाका मान्छेले होइन, त्यस्तै चाहिँ त्यो साइबर स्यालहरूले लेख्यो होला नि त्यो। त्यस्तो होइन। सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा भनौँ, केपी ओली पनि नेकपामा हुनुहुन्थ्यो, त्यो निर्णयले उहाँ एमालेमा आउनुभयो।
ठिक हो।
हामी पनि नेकपामा थियौँ, हामी एमालेमा आयौँ। उहाँ अगाडि नै फुट्न खोज्दै हुनुहुन्थ्यो, फुट्न सक्नु भएको थिएन, तर त्यो निर्णयले उहाँ आउनुभयो। हामी यो फुट्नु दिनु हुँदैन, एकताबद्ध भएर जानुपर्छ भन्नेमा थियौँ, तर त्यो निर्णय गरेर हामीलाई यता ल्यायो। त्यो सबै हामी अब त्यो नेकपा एमालेलाई डिजल्भ गरेर नेकपामा लाने पहल त केपी ओलीले गर्नुभयो नि होइन र? त्यो हामीले यहाँ केही गर्न आएको भन्ने जुन खालको प्रचारबाजी र मिडियाले जुन प्रस्तुति गरिरहेछ त्यो आफैमा चाहिँ 100% गलत हो, कुरा त्यो होइन।
होइन, तैपनि एउटा सौहार्द कसरी हुन्छ भन्ने मलाई लाग्यो। त तपाईँहरू नै एक हिसाबले भन्दाखेरि चार चार पटक चाहिँ नि होइन साधारण सदस्यबाट समेत निकालिसकेको हो नि त।
होइन, सौहार्द सुन्नुहोस्, सर्दा कस्तो हुन्छ भने सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कसले चार पटक भनेर कसले भन्यो?
केपी ओलीजीलाई त प्रधानमन्त्री कोषबाट निकाल्यो,
होइन, चार पटक भनेर कसले भन्यो तपाईँलाई?
चार पटक नै आएको हो त,
कसरी एकपटक निकालिसके मान्छे अनि चार पटक त्यस्तो नचाहिएको कुरा चाहिँ त्यो वाइयात यस्तै यस्तै वाइयात वाइयात कुराको पछाडि तपाईँहरू लाग्नु।
पटक पटक पनि यही कुरा भयो, साधारण सदस्यबाट समेत निष्कासन नरहने गरी निष्कासन।
सुन्नुहोस्, त्यस्तो होइन। पार्टीको जानकारी बेगर त्यत्रो मेहनत गरेर हामीले 6 सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदै संविधान सभा गर्छौँ भन्ने कुरा हामीले निर्णय गरेर बल्ल बल्ल संविधान सभा गऱ्यौँ, संविधान बनायो। त्यसमा आघात परेपछि दलको नेता पाए हामीले निकालेको। अनि उहाँले अलग पार्टीको केन्द्रीय कमिटी बनाउनु भयो, नाम नेकपै राख्नुभयो। त्यसरी पार्टी त अलग बनाएपछि यता रहन्छ र भने त्यो सेतो सिद्ध हट्ने कुरा। अनि चार पटक कसले भन्यो तपाईँलाई?
होइन, त्यो त आएकै थियो, एउटै कुरा दुई पटक तिन पटकसम्म आएको हो, नआएको त होइन,
त्यो आएको त त्यो तपाईँले एउटै कुरालाई चार पटक लेख्नुभयो होला।
होइन त्यो होइन। खैर जे होस्, अब भनौँ एक हिसाबले अब प्रचण्डजीहरू फेरि एकचोटि क्रान्तितिर लाग्नुपर्छ। म अहिले भर्खर 67-68 वर्ष त भयो नि भनेको छ, भन्नुभएको छ। अब एकता हुन सक्ने सम्भावना देख्नुहुन्छ?
म त त्यो देख्छु। यदि सद्बुद्धि भएको नेतृत्व दुवैतिर भयो भने, सद्बुद्धि क्या, सद्बुद्धि पलायो भने भनौँ नेतृत्वमा, त्यसले चाहिँ के भने यो वामपन्थी एकताको कुनै विकल्पै छैन।
हो।
तर उयो हो, अब अलिकति प्रचण्डलाई अलिकति अगाडि सारेर गर्दाखेरि चाहिँ त्यो एकताले अलिकति मूर्त रूप नपाएको हो भन्ने पनि धेरैको भनाइ छ नि त।
कसरी अगाडि कसले सारेर, हामीले सारे होला?
अध्यक्ष बनाउनु भयो नि त।
हामी त केपी ओलीले प्रस्ताव ल्याउनु, हामीले हुन्छ भन्यौँ। उहाँले त बडो गर्वका साथ हामी दुईवटा पाइला ढाकिरहेको छौँ भन्नु। प्रचण्डको मात्रै सवाल होइन नि, कमी कमजोरी सबैतिर होला नि, होइन र? अब पार्टी निर्णय नमान्नेदेखि लिएर सारा चिज छ, अब त्यो के भन्नुहुन्छ, अब त्यो निर्णय त मान्नु पऱ्यो नि जसले पनि।
तपाईँ भन्नु, एक हिसाबले 1 गतेको केन्द्रीय समितिको बैठकको के हुन सक्ने माहौल देख्नुहुन्छ अहिले?
होइन, मेरो आफ्नो तर्फ त मेरो सुझाव सल्लाह सबैलाई के छ भने यसले तिक्ततालाई हटाएर सौहार्द परिस्थिति अगाडि लानुपर्छ। पार्टी युनिटी बलियो बनाउने कुरालाई अगाडि लानुपर्छ। यसलाई कमजोर पार्ने, कसैलाई तास्ने या कसैलाई मतलब सरकारी आडमा प्रहरी प्रशासन लगाएर गुन्डा लगाएर काहीँ म यस्तो गर्छु त्यस्तो गर्छु भन्ने घमण्ड काहीँ भयो या अर्कोलाई यसले यसो गर्यो त्यसो गर्यो म किन त्यहाँ गएर जोडिने, किन अध्यक्ष मान्ने भन्ने त्यो रह्यो भने त्यसले निजी कुरा ठुलो कुरो होइन। अहिले हामीले चाहिँ के भने वामपन्थी मुभमेन्टलाई, वामपन्थी आन्दोलन जुन उचाइमा उठाएका छौँ त्यसलाई जोगाउनुपर्छ। तर त्यसलाई जोगाउनले सबैले अनुचित बाटो उचित बाटो लिनुपर्छ। एउटालाई उचित लिन खोज्यो, अर्कोले अनुचित लियो भने पनि त्यो जोगिँदैन। अब सबैले अनुचित लियो भने त जोगिने कुरै भएन,
सबैले उचित बाटो लिन सक्ने सम्भावना देखिन्छ।
त्यो गर्नै पर्छ। सम्भावनाको त पछि गर्दै जाँदा हेरौँला। यदि वामपन्थी आन्दोलन लोकतान्त्रिक आन्दोलनलाई जोगाउने हो भने होइन, लोकतन्त्र चाहिँ के राजा महेन्द्रले 17 सालमा कसरी चाहिँ के कु गर्यो त,
ठिक छ, भनौँ केपी
या 59 61 सालमा ज्ञानेन्द्रले 59 सालमा भन्नु कसरी कु गर्यो? कङ्ग्रेस फुटेपछि ज्ञानेन्द्रले कु गर्यो, कम्युनिस्ट फुटेपछि महेन्द्रले कु गर्यो
ए त्यो पनि छ सम्भावना।
होइन। कम्युनिस्टलाई एक, अब यो सबै हामी एक भएर जान सकेनौँ र फुटबलतिर गयो भने त यो यही ढङ्गले चल्छ त सबै चिज। तपाईँ समाजवादतिर कसले लगिदिन्छ बोकेर देश? वामपन्थीहरूले कम्युनिस्टले कल्पना गरेर समाजवादतिर बोकेर राजाको चाहिँ शक्ति आएर लगिदिन्छ कि राप्रपाहरू लगिदिन्छ, कसले लगिदिन्छ? यिनीहरूले लानु परेन मिलेर। अनि सधैँ हाम्रो पछाडि यही जमात भइरहन्छ भन्ने कसरी कल्पना नगरे हुन्छ। न्यू जेनेरेसन आयो, सबैले सबैको हिसाब गरिरहेको हुन्छ। त्यो चिज समातेर लानु पर्दैन। समेटेर एकताबद्ध हुन नसक्ने मान्छेले एउटा पार्टी एकताबद्ध गर्न नसक्ने, सुन्नुहोस् तपाईँलाई म भन्दैछु, हुन नसक्ने गर्न नसक्ने मान्छेले सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाएर लान्छ?
त्यो समेटेर लाने कसले? त्यो समेटेर लानुपर्ने कसले?
त्यो त नेतृत्वले गर्नु पर्यो मूलत, अरू हामी सबैले सहयोग गर्नुपर्छ। त्यसमा कुरो त्यो हो नि।
त्यसमा तपाईँहरू राजी हुनुहुन्छ सहयोग गर्नको लागि? खास गरिकन केपी ओली इतर पक्षका
उचित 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 सुन्नुहोस् होइन उचित खालको काम अगाडि ल्याउँदाखेरि राजी नहुने एउटै पार्टीमा प्रश्नै उठ्दैन। हेर्नुहोस्, हिजो पनि हामी महाधिवेशन अलग प्यानल बनायौँ, पछि हामी मिलेर गयौँ।
भन्दाखेरि अब के छ, महाधिवेशन 15 महिनाभित्र हुन्छ
त्यो त अब छलफल गर्दा टुङ्गो
लाग्छ होला नि त होइन? त्यो पर्सिदेखि नै उठ्छ,
लगाउनुपर्छ। अब हामी काम कसरी गर्छौँ त्यसमा भर पर्छ। अब सङ्गठनको काम केही पनि नगर्ने, अरू सबै लथार्ने।
1 गते उठ्ला नि त यो कुराहरू होइन, आइतबार।
अब ठिक छ, अब एजेन्डा के के ल्याउनुहुन्छ त्यसमा हामी कुरा उठाउँछौँ त्यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, आइदिनु खुसी लाग्यो।
ल धन्यवाद छ, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सचिव भिम आचार्य, अलगधारसँग कुरा गर्दै। हस् त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।